नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नक्कली शरणार्थी प्रकरणको अनुसन्धानमा सहयोग गर्ने बताउनु भएको छ। संसद भवन नयाँ बानेश्वरमा आइतबार बसेको एमाले संसदीय दलको बैठकमा ओलीले सो घटनामा संलग्न पार्टीका कुनै पनि व्यक्तिलाई संरक्षण नदिने र अनुसन्धानमा पूर्ण रूपले सहयोग पुर्याउने जानकारी गराउनु भएको थियो। उहाँले उक्त प्रकरणमा आफ्ना नेतामाथि लागेको आरोपको प्रमाण आफूसँग नभएको र त्यसलाई सम्बन्धित निकायले अनुसन्धान गरिरहेकाले केही भन्न नसकिने पनि बताउनुभयो। छानबिनका क्रममा कुनै पनि पूर्वाग्रह राख्न नहुने उहाँको भनाइ थियो। उहाँले संसदमा सशक्त रूपमा भूमिका निर्वाह गर्न र हाजिर गरेर निस्कने काम बन्द गर्न आफ्ना सांसदहरूलाई निर्देशन दिनुभयो।
सांसदहरू हाजिर गरेर टाप ठोक्नका लागि, हाटाका लागि पठाएको होइन, यहाँ भूमिका खेल्न पठाएको। हाजिर गरौँ सर, हाजिर गरौँ सर, कमिटी चलाउनु पऱ्यो भने तपाईँको जिल्ला कमिटी यहाँ छैन। त्यसैले यहाँ त तपाईँ सांसदको हिसाबले आएपछि सांसदको हिसाबको भूमिका खोइ म त थिइनँ भनेर हुँदैन, हुनु पर्यो। कतै जान पर्यो भने प्रमुख सचेतक सचेतकलाई भनेर यो काममा यसरी जानु पर्यो। सांसद कहाँ छ भन्ने कुरा थाहा हुँदैन, त्यस्तो हुनु हुँदैन। प्रमुख सचेतक सचेतक बनाएको सांसद कहाँ छ के गर्दैछ भन्ने कुरा थाहा होस् भनेर हो। र कतै जानु पर्यो भने स्वीकृति लिएर जाने, यस्तो काम पर्यो यति समयका लागि भनेर जाने, त्यो परिपाटी गर्नु।
त्यस्तै बैठकमा ओलीले आफूलाई भेट्न बोलाएपछि प्रधानमन्त्रीलाई भेट्न गएको स्पष्ट पार्नुभयो। बाहिर चर्चा चले जस्तो कोही नेतालाई जोगाउनका लागि आफूले प्रधानमन्त्रीलाई नभनेको उहाँले स्पष्ट पार्नुभएको सचिव योगेश भट्टराईले जानकारी दिनुभयो। भट्टराईले राजनीतिक आग्रहबाट मुक्त भएर घटनाको अनुसन्धान गर्नुपर्ने बताउनुभयो।
पहिलो कुरा त राजनीतिक आग्रहबाट यो मुक्त हुनुपर्छ। यसमा अहिले पछिल्लो दिनमा कतिपय राजनीतिक रङ्ग दिने कोसिस भएको छ। त्यो राजनीतिक रङ्ग दियो भने यसको निष्पक्ष छानबिन हुँदैन। त्यस कारणले राजनीतिक रङ्ग नदिकन जो जो मानिसहरू यसमा संलग्न छन् तथ्य प्रमाणसहित ती मानिसहरूमाथि अनुसन्धान हुनुपर्छ, ती मानिसहरूमाथि कारवाही हुनुपर्छ र नेकपा एमालेका कुनै पनि नेता, कार्यकर्ता, सदस्यहरू।
बैठकले संसदको बर्खे अधिवेशनमा प्रभावकारी ढंगले प्रस्तुत हुन, विषयवस्तुको राम्रोसँग अध्ययन गर्न, नियमित उपस्थित हुन र हरेक विधेयकदेखि आउने प्रस्तावमा गहन अध्ययन गर्न र ठोस ढंगले प्रस्तुत हुन सांसदहरूलाई निर्देशन गरिएको छ।